दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशका घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत विशेष गरी तपाईहरूमाझ आज पूर्व राजा ज्ञानेन्द्र शाह के राजगद्दीमा फर्किने पक्का भएको हो त? पूर्व राजाले दर्शक महानुभावहरू देशै हल्लिएको छ। गणतन्त्र राजतन्त्र गणतन्त्रकै कारणले देशलाई कोलाप्स बनाउन लागेपछि राजतन्त्र फर्किने पक्का पक्की भएको भन्दै यति बेला दर्शक महानुभावहरू गणतन्त्रवादीहरू अतालिएका छन्। पूर्व राजा काठमाडौँ आइपुगेका छन्। यसबारे विशेष रिपोर्ट छ। उच्च नेताहरूसँग छलफल गरिराखेका छन्। के के भयो त यसबारे पनि विशेष खबर छ। सरकारका जनविरोधी गतिविधिले प्रतिक्रियावादी उत्साहित भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने राजावादी प्रदर्शनमा भारतका मन्त्री योगी आदित्यनाथको तस्बिर देखिएपछि राजनीतिक बहस सर्किएको छ। दर्शक महानुभावहरू, यति बेला पूर्व राजाको स्वागतका लागि राजेन्द्र लिङ्गदेन सहितका नेताहरू सडकमा ओर्लिएका छन्। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। माओवादी केन्द्रको पहलमा गणतन्त्रवादीहरूको प्रदर्शनको तयारी गरिएको छ। बालेन्द्र शाहले पनि के राजतन्त्रको पक्षमा वकालत गरेका हुन् त यसबारे महत्त्वपूर्ण जानकारी छ। राजावादीलाई शङ्कर पोखरेलले चुनौती दिँदै दुई तिहाई लिएर संविधान उल्ट्याउ, सडकमा तमासा नदेखाऊ भन्दै के के भने त? राजावादी अभियानमा छ कि छैन त काङ्ग्रेसको हिन्दू राष्ट्र अभियान? यसबारे विशेष रिपोर्ट छ। सशाङ्कित गणतन्त्रवादी माओवादी केन्द्रले अभियान नै रोक्न पुगेको छ। राजावादीको गतिविधि विरुद्ध सत्ता र प्रमुख प्रतिपक्षी र एक ठाउँ को को राष्ट्रिय स्वतन्त्र पार्टी कता त यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली जनताको बलिदानबाट प्राप्त व्यवस्था जोगाउन एकजुट हुने समय आएको भन्दै कुन कुन नेताले भने त कुन कुन सांसदले यसबारे विशेष रिपोर्ट छ। माधव कुमार नेपाल र गिरिजाको फोटो राखेर सुदेशले लेखे, पञ्चायत र्यालीलाई हामीले मुखदर्शक भएर हेर्नुपर्ने। पूर्व राजा लक्षित माओवादी सांसदका नेताको आरोप, वंश विनाश गर्नेले राज फर्काउने नाटक मञ्चन गर्दैछ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दलहरू एकजुट हुनुको विकल्प छैन, सधैँ राजनीतिक खिचातानी ठिक होइन भन्दै राजाको स्वागतका लागि राजावादी सडकमा ओर्लिएका बेला प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री भने उपत्यका बाहिर छन्। राजावादीको सक्रियता बढेको भन्दै गणतन्त्रवादीलाई एकजुट हुन चित्रबहादुर केसीले प्रस्ताव गरेका छन् भने एयरपोर्ट बाहिर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध राजावादीहरूले नाराबाजी गरेका छन्। विमानस्थल आसपासमा लाखौं लाख सङ्ख्यामा जनताहरू ओर्लिएका छन्। पोखराबाट पूर्व राजा प्रस्थान गरेका छन् र काठमाडौँ आइपुगेका छन्। यी र यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू, कस कसले के के भने त यसबारे आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजा पोखराबाट काठमाडौँ आउने क्रममा काठमाडौँमा पूर्व राजाको समर्थनमा लाखौं लाख जनताहरू काठमाडौँमा ओर्लिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। र्यालीसहित निर्मल निवास पुर्याइनेछ। अब राजतन्त्र फर्किने यो माहौलले पक्का पक्की देखाएपछि दर्शक महानुभावहरू जनताहरू निकै उत्साहित देखिएका छन्। राजतन्त्रवादीहरू उत्साहित देखिएका छन्। गणतन्त्रको यति बेला सातो पुत्लो उडेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आइपुगेका छन्। ज्ञानेन्द्र केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। समिट एयरको जहाज मार्फत ज्ञानेन्द्र शाह काठमाडौँ आएका हुन्। उनलाई पोखरामा राजावादीहरूले भव्य विदाई गरेका थिए। यसैबीच पोखरामा पञ्चेबाजा सहित ज्ञानेन्द्रलाई विदाई गरिएको थियो। काठमाडौँमा पूर्व राजालाई भव्य स्वागत गरिएको छ। त्रिभुवन विमानस्थल अगाडि समर्थकहरू जम्मा भइसकेका छन्। लाखौं लाखको सङ्ख्यामा जम्मा भएका हुन्। उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राप्रपा नेपाल लगायत दल कार्यकर्ता र राजतन्त्रका समर्थकहरूले भव्य स्वागत गरेका हुन्। अहिले त्रिभुवन विमानस्थल बाहिर ठूलो सङ्ख्यामा भिड जम्मा भएको छ भने ज्ञानेन्द्र शाहलाई निर्मल निवास पुर्याउन र्याली आयोजना समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ पूर्व राजा आइसकेपछि उच्च नेताहरूसँग छलफल गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट आइतबार अपराह्न काठमाडौँ आइपुगेका हुन्। उनी समिट एयरको चार्टर विमानबाट काठमाडौँ आइपुगेका हुन्।
काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा उत्रिएपछि उनले विमानस्थलको अति विशिष्ट कक्षमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल, अन्य नेताहरू पशुपति शमशेर जबरा, प्रकाश लोहनी र अर्का नेता कमल थापासँग छलफल गरिरहेको राप्रपा स्रोतले जानकारी दिएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि विमानस्थल बाहिर हजारौंको संख्यामा उनका समर्थकहरू भेला भएका थिए। उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई र्याली, झाँकी र बाजासहित निर्मल निवाससम्म लैजाने कार्यक्रम रहेको राप्रपाले जानकारी दिएको छ। अब राजावादीको यो प्रस्थान बिन्दु भएको बताइएको छ। बिहानैदेखि राजसंस्थाका समर्थकहरू विमानस्थल वरपर जम्मा भएका हुन्। उनको स्वागत गर्नका लागि विमानस्थल वरिपरि पुग्न राप्रपा र अन्य राजा समर्थकहरूले पनि सर्वसाधारणलाई आह्वान गरेका थिए। दर्शक महानुभावहरू, यता भने राजावादी प्रदर्शनमा योगी आदित्यनाथको तस्बिर भएपछि यति बेला राजनीतिक बहस चर्किएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको आम नागरिकहरूलाई अवसर बनाएर राजधानीमा राजावादीहरूले शक्ति प्रदर्शन गरिरहेका छन्। पोखराबाट काठमाडौँ फर्किन लागेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्दै राजावादीहरूले राजसंस्थाको पुनर्स्थापनाको मागसहित आन्दोलनलाई तीव्रता दिएका छन्। राजावादी समूहले त्रिभुवन विमानस्थल क्षेत्रमा व्यापक प्रदर्शन गरिरहेका हुन्। राजा आओ देश बचाऊ, राजतन्त्र जिन्दाबाद जस्ता नाराहरूसहित उनीहरू राजधानीका विभिन्न ठाउँहरूमा भेला भएका छन्। यसैबीच राजसंस्थाको समर्थनमा यति ठूलो प्रदर्शन हुनुलाई राजनीतिक रूपमा महत्त्वपूर्णको सङ्केत रूपमा हेरिएको छ। दर्शक महानुभावहरू, गणतन्त्र पक्षधरहरूको विरोध सांसदमा पनि बहस भएको छ। राजावादीहरूको प्रदर्शनलाई लिएर गणतन्त्र समर्थकहरू आक्रोशित भएका छन्। यो विषय सांसदमा समेत उठेको छ। सत्तारूढ दलका नेताहरूले राजसंस्थाको पुनर्स्थापनको प्रयासलाई लोकतन्त्र विरोधी कदम भन्दै आलोचना गरेका छन्। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख सल्लाहकार तथा नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले प्रदर्शनका क्रममा भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग भएको विषयमा प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत राष्ट्रवादीहरूले किन विदेशी नेताको तस्बिर प्रयोग गरे भन्दै कटाक्ष पनि गरेका छन्। राजनीतिक ध्रुवीकरण बढ्दै गएको छ, सुरक्षा सतर्कता पनि अपनाइएको छ। दर्शक महानुभावहरू, राजसंस्थाको पुनर्स्थापनामा बढ्दो प्रदर्शन र त्यसप्रति गणतन्त्र समर्थकहरूको आक्रोशका बीच राजनीतिक ध्रुवीकरण झनै चर्किन थालेको देखिन्छ। सरकार यो घटनालाई नजिकबाट नियालिरहेको छ भने राजधानीमा सुरक्षा सतर्कता पनि उच्च अपनाइएको छ। पूर्व राजाको आम आगमनले काठमाडौँमा राजनीतिक बहसलाई थप तताएको छ, जसले आगामी दिनमा सत्ता पक्ष र राजावादी शक्तिबीचको टकरावलाई झन सतहमा ल्याउने सङ्केत गरिसकेको छ। दर्शक महानुभावहरू, यता भने सरकारका जनविरोधी गतिविधिले प्रतिक्रियावादी शक्ति उत्साहित भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले नेतृत्वको सरकारले गरिरहेका जनविरोधी गतिविधिका कारण प्रतिक्रियावादी शक्तिहरू उत्साहित भएको बताएका हुन्। केन्द्रका अध्यक्ष प्रचण्डले एमाले नेतृत्वको सरकारले यस्तो बनाउन प्रेरित गरिरहेको भन्दै यस्तो बताएका छन्। नेपाली जनप्रगतिशील मञ्च जापानको दोस्रो साधारण सभालाई आइतबार भर्चुअल रूपमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। अहिले एमाले नेतृत्वको सरकारले गरिरहेका जनविरोधी गतिविधिहरूका कारण प्रतिक्रियावादी शक्तिहरू उत्साहित भएका छन्, तर माओवादी केन्द्र जनताबीच पुगेर प्रतिक्रियावादी र अराजक तत्त्वहरू विरुद्ध सङ्घर्ष गर्ने तयारीमा रहेको छ। उनले भने सरकारका जनविरोधी गतिविधिहरू रोक्नु माओवादी केन्द्रको जिम्मेवारी हो। अभियानमा जनताको पूर्ण सहभागिता रहँदै गर्दा सांसद र सभिय निर्वाचनका काममा केन्द्रित हुनुपर्ने कारणले केही दिनका लागि अभियान स्थगित गरेको प्रचण्डले बताएका छन्। काठमाडौँको राजनीतिक गतिविधिका कारण केही दिनपछि मात्र अभियानलाई निरन्तरता दिने योजना रहेको प्रचण्डले बताएका छन्। बताएको उनको सचिवालयले बताइएको छ। सम्बोधनको क्रममा प्रचण्डले हुलाकी राजमार्ग केन्द्रित माओवादी तराई मधेस जागरण अभियानले जनतामा माओवादीप्रतिको विश्वास अझ प्रकट बनाएको पनि बताएका थिए। दर्शक महानुभावहरू, यता भने माओवादीको पहलमा गणतन्त्रवादीहरूको प्रदर्शनको तीव्र तयारी गरिएको छ। अब देशमा राजतन्त्र कि गणतन्त्र भन्ने फेरि जनताहरू दुई ध्रुवमा भाँडिने पक्का पोकी भएको छ। काठमाडौँमा गणतन्त्रवादीहरूको प्रदर्शन गर्ने तयारी भएको छ। यसका लागि आन्तरिक छलफल चलिरहेको माओवादी नेता हिमाल शर्माले बताएका छन्। ठूला दलको संलग्नतामा गणतन्त्र पक्षधरहरूको प्रदर्शन गर्ने तयारी छ। अरू दलहरू तयार हुन्छन् नभए माओवादी एक्लैले गर्छ, शर्माले भनेका छन्। प्रदर्शनको समय भने तय भएको छैन। चैत पहिलो साताभित्र काठमाडौँमा प्रदर्शन गर्ने तयारी रहेको नेताहरूले बताएका छन्। राजावादीहरूको गतिविधि बढेको भन्दै माओवादीका शीर्ष नेताहरू तराई मधेस जागरण अभियान स्थगित गरेर काठमाडौँ केन्द्रित भएका छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालय सचिव डोल प्रसाद उपाध्यायका अनुसार काठमाडौँ केन्द्रित भएका शीर्ष नेताहरू अनौपचारिक सम्भावना छन्। राष्ट्रिय राजनीतिको समीक्षा, पार्टीको जारी अभियान रोक्नुपर्ने परिस्थितिको समीक्षा र आगामी दिनमा लिने नीति तय गर्नमा नेताहरू जुटेका छन्। अनौपचारिक छलफलपछि औपचारिक छलफल राखेर निचोडमा पुग्ने नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यता भने राजावादीलाई नेकपा एमालेका नेता शङ्कर पोखरेलले चुनौती दिँदै दुई तिहाई ल्याएर संविधान उल्ट्याउ, सडकमा तमासा नदेखाऊ भनेर चेतावनी दिएका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान सभाले नै एकमतका साथ संस्थागत रूपमा राजतन्त्र अन्त्य गरेकाले अहिले राजा फर्काउँछु भन्नु असम्भव रहेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले ज्ञानेन्द्र शाहलाई दलहरूले मौका दिएको तर उनले नै राजतन्त्र जोगाउन नसकेको टिप्पणी गरेका छन्। उनले भने राजा वीरेन्द्रको वंशनाशपछि अपुतालीको रूपमा ज्ञानेन्द्रले मौका पाएकै हो नि, दलहरूले यो मौका उनलाई दिएकै हो नि, तर के उनले गरे? नेपाली समाजको आकांक्षा विपरीत दलहरूमाथि प्रतिबन्ध लगाए, आकांक्षा विपरीत दलहरूमाथि प्रतिबन्ध लगाए, नेताहरूलाई थुन्ने काम गरे, मिडियामाथि प्रतिबन्ध लगाए। एक प्रकारले नेपाललाई सैनिक बुटको अधीन स्थल राख्ने खालको प्रयत्न गर्दा जनताको विद्रोहबाट ज्ञानेन्द्र सत्ताच्युत भएको होइन र उनले भनेका छन्। दलहरूले राजासँग सम्झौता गरेको भन्दै भ्रमको खेती गरेको उनले बताएका छन्। संविधान परिवर्तनीय रहेको स्मरण गर्दै उनले दुई तिहाईको जनादेश ल्याएर गणतन्त्र उल्ट्याउन राजावादीहरूलाई चुनौती दिएका छन्। जननिर्वाचित संस्था संविधान सभाको पहिलो बैठकले संस्थागत रूपमा राजसंस्था अन्त्य गरेको हो। अँध्यारो कोठामा कसले के गर्यो भन्ने अर्थ लाग्छ र राजनीतिक कि गणतन्त्र, राजतन्त्र कि गणतन्त्र भन्ने एक प्रकारले संविधान सभाको सर्वसम्मत निर्णयबाट हल भयो। महासचिव पोखरेलले भने कसैले चाहेर उल्ट्याउन खोज्नु भनेको जनादेश विरुद्ध उत्तीर्ण हो, त्यसलाई परिवर्तन गर्ने बाटो त संविधानले दिएकै छ नि त। जनादेश बदल्न नसक्ने कुरा सडकबाट तमासा देखाएर बटुल्छु भन्ने कुरा चाहिँ अब सम्भव नरहेको उनले बताएका छन्। तर पनि राजतन्त्रको पक्षमा पनि जनलहर त बढेकै देखिन्छ नि भन्ने प्रश्नमा महासचिव शङ्कर पोखरेलले जमातका हिसाबले राप्रपाले ल्याएको भोटभन्दा उपस्थित कम भएको जिकिर गरे। स्वर मात्र ठुलो भएको उनको टिप्पणी छ। उनले भने राप्रपाले जनमत नै नपाएको हो र सांसदहरू निर्वाचन भएका छन्, तर ती सांसदहरूले पाएको भोटको आधारमा सडकमा आएका छन् त छैनन्। प्रतिनिधिको स्वीकार गर्ने कुरा, व्यवस्था बदल्ने कुरा त फरक हुन् उनले बताएका छन्। दर्शकबिन, यता भने माधव कुमार नेपाल र गिरिजा प्रसाद कोइरालाको फोटो राखेर सुदेशले पञ्चिया र्यालीलाई हामीले मूकदर्शक भएर हेर्नुपर्ने भन्ने प्रश्न गरेका छन्। नेकपा एसका युवा नेता सुदेश पराजुलीले राजावादीहरूको प्रदर्शनलाई इङ्गित गर्दै सडक ताण्डवलाई सडक सरकारले लाचार भएर हेरिरहेको बताएका छन्। लोकतन्त्र विरुद्ध नै भइरहेको पञ्च र्यालीलाई हामीले मूकदर्शक भएर हेर्नुपर्ने उनले भनेका छन्। यसैबीच उनले सामाजिक सञ्जालमा जनआन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल सडकमा बसिरहेको फोटोसहित लोकतन्त्रमा बोल्न पाइने तर लोकतान्त्रिक मूल्य मान्यता र व्यवस्था विरुद्ध बोल्न नपाइने बताएका छन्। पराजुलीले गणतन्त्र जस्तो जनताको सुन्दर व्यवस्थालाई कमजोर बनाउने जुनसुकै हरकत नियन्त्रण गर्न सरकारलाई आग्रह पनि गरेका छन्। यो सरकार कुलमान बालेनहरूलाई अवरोध गर्छ, काम गर्न दिँदैन उनले लेखेका छन्। यो सरकारको यात्रा काशी जानु कुन्तीको बाटो भन्ने उखानको जस्तो छ। लोकतान्त्रिक गणतन्त्र जनताको बलिदानीपूर्ण सङ्घर्षले स्थापित भएको व्यवस्था हो। यस्तै उनले लोकतन्त्र स्थापनामा योगदान गर्ने गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल प्रचण्डहरूले लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि सङ्घर्ष गर्दै गर्दा टाउकोमा डन्डा वर्षाउने, टाउको मूल्य तोक्ने, आतंककारी घोषणा गर्ने यिनै ज्ञानेन्द्र शाह, कमल थापा, तुलसी गिरीहरू होइनन् भन्दै प्रश्न समेत उनले गरेका छन्। दर्शक महानुभावहरू, यति बेला नेपाल पुरै राजतन्त्र र गणतन्त्रमा दुई ध्रुवमा विभाजित भएको छ।
दर्शक महानुभावहरू, यता भने राजाको स्वागतका लागि राजावादी सडकमा ओर्लिएका बेला प्रधानमन्त्री र गृहमन्त्री उपत्यका बाहिर छन्। राजा फर्काउ अभियानमा रहेका राजावादी दल र समर्थकहरू सङ्घ संस्थाहरूले आइतबार काठमाडौँ उपत्यकामा पूर्व राजाको स्वागत कार्यक्रम भन्दै सडकमा प्रदर्शन गरिरहेका छन्। पोखराबाट काठमाडौँ आउन लागेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न भन्दै राप्रपा लगायत राजाका समर्थकहरू सडकमा निस्किएका छन् र लाखौं लाख मानिसहरू देखिएका छन्। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री सङ्घीय राजधानी बाहिर छन्। राप्रपा दुवैले पूर्व राजाको स्वागत कार्यक्रम भने पनि विभिन्न सङ्घ सङ्गठनहरूले पनि प्रदर्शन गरिराखेका छन्। एकै नेतृत्वमा प्रदर्शन नभएकाले भड्किएको वा झडप भएको अवस्थामा निकै ठुलो सुरक्षा चुनौती खडा हुन सक्छ। राजसंस्था आवश्यक भएको भन्दै राजावादीहरूले धेरै अगाडिदेखि नै अभियान चलाइराखेका छन्। राजनीतिक दलहरू पनि राजावादीहरूको सक्रिय क्रियाकलाप देखेर त्रसित भएको देखिन्छन्। यस्ता राजनीतिक आशयले प्रेरित भएको जमात कुनै पनि बेला भड्किन सक्छ। यस्तो अवस्थामा राज्यले तत्कालै कुनै निर्णय गर्नुपर्ने अवस्थामा पनि आउन सक्छ। यसको नजरअन्दाज गर्दै गृहमन्त्री सुदूरपश्चिमका सामान्य कार्यक्रममा व्यस्त देखिएका छन्। प्रधानमन्त्री ओली पनि सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै उतै पुगेका छन् भने सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सुदूरपश्चिममै छन्। प्रधानमन्त्री सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्न दिउँसो 1 बजे धनगढी पुगेका थिए। ओली प्रदेश सभाको बैठकलाई सम्बोधन गर्नु अघि सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहका लागि लगायत कार्यक्रमका लागि सहभागी कार्यक्रम रहेको छ। यता गृहमन्त्री रमेश लेखक पनि आज कर्णाली प्रदेशतिर छन्। आइतबार सुर्खेतको वीरेन्द्र नगरमा आयोजित प्रादेशिक आपतकालीन गोदाम घर हस्तान्तरण कार्यक्रममा उनी सहभागी भएका थिए। दर्शक महानुभावहरू, यी र यस्ता व्यवहारले गर्दा नै नेपाली जनताहरू यी नेताहरूसँग आजित भएका छन्। यता भने राजावादीको बढी सक्रियता बढेको भन्दै गणतन्त्रवादीलाई एकजुट हुन चित्रबहादुर केसीले प्रस्ताव राखेका छन्। प्रचण्डको अवसरवादी वा पदलोपु क्रियाकलापका कारण प्रतिगमन विरुद्ध बनेको गठबन्धन टुटेको जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने प्रस्ताव राखेका हुन्। आइतबार एक विज्ञप्ति जारी गर्दै केसीले राजावादीको सक्रियता बढेकोतर्फ सचेत हुनुपर्ने बताउँदै विभिन्न लोकतन्त्रवादी शक्तिहरूबीच कार्यगत एकता वा गठबन्धन गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, प्रचण्डको अवसरवादी वा पदलोपु क्रियाकलापका कारणले प्रतिगमनका विरुद्ध बनेको गठबन्धन टुट्न गएको छ र त्यसबाट पनि राजावादीलाई बल पुगेको छ। देशमा प्रतिगमनको खतरा बढेको बेलामा गणतन्त्र र धर्मनिरपेक्षता पक्षधर शक्तिको कार्यगत एकता वा गठनको आवश्यकताप्रति हामीले अहिले पनि जोड दिन्छौँ, जनमोर्चाका अध्यक्षले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ पूर्व राजा ज्ञानेन्द्र शाह आइपुगेका छन्। विमानस्थलको मुख्य द्वारमा समर्थकहरूले स्वागत गरेका हुन्। विमानस्थलबाट बाहिरिने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले विमानस्थलको मुख्य द्वारमा स्वागत गर्न जम्मा भएका समर्थकहरूलाई अभिनन्दन गरेका छन्। दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय विमानस्थलबाट उनी आएका हुन्। विमानस्थलबाट बाहिरिने क्रममा उनले विमानस्थलको मुख्यद्वारमा स्वागत गर्न जम्मा भएका नागरिकहरूलाई अभिनन्दन गरेका हुन्। पूर्व राजालाई स्वागत गर्न ठूलो सङ्ख्यामा उनका समर्थकहरू काठमाडौँ समर्थकहरू विमानस्थलको मुख्यद्वार अगाडि भेला भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा लगायतका नेताहरू उनलाई स्वागत गर्न भेला भएका हुन्। दर्शक महानुभावहरू, यति बेला लाखौंको सङ्ख्यामा नेपाली जनताहरू पूर्व राजा आऊ देश बचाऊ भन्दै नाराबाजी लगाइराखेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली र दर्शक महानुभावहरू गृहमन्त्री रमेश लेखक भने उपत्यका बाहिर अर्थात् काठमाडौँ बाहिर रहेका छन्। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीकै कारणले यो प्रतिक्रियावादीहरू दर्शक महानुभावहरू सलबलाएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने त्रिभुवन विमानस्थलबाट बाहिरिएका पूर्व राजा शाहले गाडीभित्रबाटै समर्थकहरूलाई अभिनन्दन फर्काएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आइपुगेका छन् र पोखराबाट आइतबार अपराह्न उनी त्रिभुवन विमानस्थल आइपुगेका हुन्। विमानस्थलको द्वारमा उनका समर्थकहरूले नाराबाजी गर्दै स्वागत गरेका छन् र पनि उनी अपराह्न 4 बजे पोखराबाट काठमाडौँ आइपुगेका हुन्। विमानस्थलको द्वारमा आफ्नो गाडीमा उभिएर पूर्व राजाले आफ्नो समर्थकहरूको अभिनन्दन स्वीकार गरेका छन्। समिट एयरको 9N AKZ क्लासैन चार्टर उडान मार्फत काठमाडौँ आएका उनलाई त्रिभुवन विमानस्थल बाहिर समर्थकहरूले स्वागत गरेका थिए। उनीलाई स्वागत गर्न कमल थापासहित नेताहरू पनि सहभागी छन् भने समर्थकहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका नाराहरू लगाएका छन्। दर्शक महानुभावहरू, तर यता गणतन्त्रवादी नेताहरूको भने निद्रा हराम भइसकेको छ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँमा र्यालीसहित निर्मल निवास राजावादीको निर्मल निवासतिर लागेका छन् र राजावादीहरूको भिड निकै खतरनाक दर्शक महानुभावहरू तरिकाले लगाएको छ। नेकपा एमालेका माधव ढुङ्गेलले भने ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट घोक्रे ठ्याक लगाउन नपरोस् भन्दै चेतावनी समेत दिएका छन्। यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यता भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजालाई दया गरेर कारबाही नगरेको भन्ने गफ नदिन सुझाव दिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै थापाले गणतन्त्रको वकालत गरे तापनि राजालाई दया गरेर कारबाही नगरेको गफ नदिन दलहरूलाई सुझाव दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानपछि राजावादीहरू सक्रियता भएको प्रसङ्गमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजालाई जेल नहालेर सम्मानपूर्ण बस्न दिएको टिप्पणी गरेका थिए। थापाले 63को आन्दोलन सम्झौतामा टुङ्गिएको उल्लेख गर्दै 18 वर्ष देशलाई लुटिराखेको र अहिले जनताले राजा खोजिरहेको बताएका छन्। गणतन्त्रको वकालत गर्नुहोस् ठिक छ, तर राजालाई दया गरेर कारबाही नगरेको गफ नदिनुहोस्, जनता साक्षी छन्। 63को आन्दोलन सम्झौतामा टुङ्गिएको हो, 18 वर्ष देशलाई लुट्नुभयो, अहिले जनताले राजा खोजिरहेका छन्। कारबाही गर्ने हो भने अब जनताले 17,000 मान्छे मराउने देश लुटाउनेलाई कारबाही गर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्नेहरूको निद हराम भएको हेर्न मजा आएको हरि ढकालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य हरि ढकालले गठबन्धन सरकारको नीति र कार्यशैलीप्रति कटाक्ष गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत संक्षिप्त व्यङ्ग्य गर्दै उनले सरकारको निषेधमुखी राजनीतिक असफल हुँदै गएको आशय व्यक्त गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक विधि र संवैधानिक प्रक्रियाबाट अगाडि बढे पनि सरकारद्वारा प्रतिशोधपूर्वक निषेध गर्न खोजिएको सन्दर्भ उल्लेख गर्दै भने यही व्यवस्थाको संवैधानिक र लोकतान्त्रिक विधान र विधि सम्मत आएका हामीहरूलाई प्रतिशोध साधेर निषेध गर्न खोज्नेहरूको हिजो आज निधराम भएको हेर्न मलाई निकै नै मजा आएको छ। ढकालले पछिल्लो समय राजावादी आन्दोलन चर्किँदै गएको सन्दर्भ उल्लेख गर्दै निषेध गर्ने तत्त्वहरू नै सङ्कटमा परेको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने डाक्टर बाबुराम भट्टराईले व्यवस्था होइन नेता बदलौँ भनेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दल र नेता राम्रा नभए लोकतान्त्रिक तरिकाले राम्रा दल र नेता छाड्नुपर्नेमा जोड दिएका छन्। पत्रकारसँग कुराकानी गर्दै डाक्टर बाबुराम भट्टराईले केही समय यता सडक र सामाजिक सञ्जालमा अस्वाभाविक रूपले फेरि राजतन्त्रहरूलाई फर्काउने गतिविधि भइरहेकोमा चिन्ता व्यक्त गर्दै उक्त विचार राखेका छन्। संविधानका सकारात्मक पक्षलाई उल्ट्याउने भन्ने किसिमका गतिविधिहरू हुन थालेका छन्। उनले भनेका छन्, देश वंश बनाउनु पर्दछ, त्यसका निमित्त हामी सबै मिलौँ, कमजोरी हटाउँ। दल र नेता राम्रा नभएमा लोकतान्त्रिक तरिकाले राम्रा दल र नेताहरू छानौँ र देशलाई बनाऊ। सामाजिक सञ्जालमा भइरहेको बहसतर्फ सङ्केत गर्दै डाक्टर बाबुराम भट्टराईले देशमा देखिएका समस्याहरूको समाधान लोकतान्त्रिक विधि र संविधानभित्रबाटै खोजिनुपर्ने बताएका छन्। समाजमा अगाडि बढ्ने, यथास्थितिमा रहने र पछाडि फर्किने प्रवृत्ति जहिले पनि भइरहन्छ। यस्ता खालका समस्याको समाधान पनि लोकतान्त्रिक विधिबाट खोजिनुपर्ने उनले बताएका छन्। तर अहिले जसरी प्रतियोजित हिसाबले हल्ला चलाइएको छ, म त्यो सम्भावना देख्दिनँ। यस्तो प्रवृत्तिले अनावश्यक समय र शक्ति बर्बाद गर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शक पनि यता भने राजनीतिक क्रान्ति पुरा भयो, अब समाजवादी क्रान्तिको तयारीमा जुट्न प्रचण्डले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको जीवन बदल्ने अभियानमा केन्द्रित हुनुपर्ने बताएका हुन्। रौतहटको गढुवा नगरपालिका 5ले सुरु गरेको विभिन्न नागरिकका लागि राइस कुकर वितरण कार्यक्रमको उद्घाटन गर्दै उनले गणतन्त्र स्थापना भएसँगै एक चरणको राजनीतिक प्रक्रिया तथा क्रान्ति पुरा भएको उनले बताएका छन्। उनले अब समाजवादी क्रान्तिको तयारीमा जुट्नु पर्ने उल्लेख गर्दै अध्यक्ष प्रचण्डले समाजवादका लागि जनताको आर्थिक सामाजिक रूपान्तरण अनिवार्य भएकाले कम्युनिस्ट क्रान्तिहरू अब यसैमै केन्द्रित हुनुपर्ने बताएका छन्। उनले रौतहट क्रान्तिकारी कम्युनिस्टहरूको किल्ला भएको उल्लेख गर्दै यहाँ भएको किसान विद्रोहले देशभर समानतावादी विरुद्धको आन्दोलनलाई प्रेरित दिएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यता भने गणतन्त्रवादीकै कारण गणतन्त्र कमजोर हुँदै गएको र माओवादी नेता सुदन किराँतीले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले अहिले गणतन्त्रवादीकै क्रियाकलापका कारण व्यवस्था खतरामा पर्दै गएको टिप्पणी गरेका छन्। शनिबार माओवादी केन्द्र इलाम माङ्सेबुङ गाउँ कमिटी अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले अहिले गणतन्त्रको विरुद्धमा सडकमा बीच बमन भइरहेको बताउँदै गणतन्त्रका पक्षधरहरूले गणतन्त्रको स्वाद जनतामा पुर्याउन नसक्दा अहिलेको परिस्थिति निर्माण भएको उनको भनाइरहेको छ। उनले अब गणतन्त्रवादीहरूले जनतासँग माफी मागेर नयाँ बाटोको निर्माणमा जुट्नुपर्ने उनको सुझाव रहेको छ। आज गणतन्त्रवादीहरूकै कारण गणतन्त्र कमजोर हुँदै गएको छ। गणतन्त्रको विरुद्धमा सडकमा बीच बमन हुनुको मुख्य कारण गणतन्त्रको स्वाद र जरा जनतामा पुर्याउन नसक्नु हो। जनताको आशा मर्दै जानु हो। अब गणतन्त्रवादीहरूले जनतासँग माफी मागेर राजनीतिको नयाँ बाटो निर्माण गर्न सक्नु पर्दछ, अन्यथा व्यवस्था नै दुर्घटनामा पर्न सक्दछ। देशको भविष्य अनुमान गर्न गाह्रो हुने भयो उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङलाई हटाउन खोजिएको भन्दै गगन कुमार थापाले आक्रोश पोखेका छन्। मन्त्री दीपक खड्कामाथि उनी निकै आक्रोशित भएका हुन्। राम्रो काम गर्न नसके नराम्रो काम पनि नगर्नु भन्ने उनले चेतावनी दिएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाल विद्युत प्राधिकरण र कार्य काठमाडौँ महानगरपालिकाका विषयमा भइरहेको विवादप्रति असन्तुष्ट व्यक्त गरेका छन्। शनिबार काठमाडौँ सिन्धुली क्षेत्र नम्बर 1 को सम्मेलनमा बोल्दै गगन थापाले एउटा व्यक्तिका विषयमा सरकार नै वाद विवादमा उत्रिन नहुने भन्दै असन्तुष्टि जनाएका छन्। मन्त्रालयले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेको थियो भने हालै मन्त्री परिषदले पनि स्पष्टीकरण सोधेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकामा प्रमुख कार्यकारी अधिकृतको विषयमा सरकार र महानगरबीच विवाद देखिएको छ। यी सबै विषय बदनियत हो कि ढङ्ग नपुगेर हो कि भन्ने विषय आफूले नबुझेको महामन्त्री गगन थापाले बताएका छन्। सरकारमा बस्नेले कि राम्रो गर्नुहोस् नभई नराम्रो नगर्नुहोस्। 50वटा राम्रो काम भएको बेला एउटा नराम्रो काम भयो भने हामी दुःख लाग्छ। नराम्रो कामले राम्रो काम पनि छोपिदिन्छ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, अर्को प्रमुख प्रशासकीय अधिकृत प्रकरण छ। मैले बुझ्न सकिरहेको छैन बदनियत हो कि ढङ्ग नपुगेर बेढङ्गले, उनले भने। कुलमान घिसिङको कार्यकाल सकिन धेरै समय नभए पनि सरकारले हटाउन खोजिरहेकोमा महामन्त्री गगन थापाले असन्तुष्टि पोखेका छन्। 3-4 महिनामा सेवा निवृत्त हुने, सेवा निवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। सरकार नै एउटा व्यक्तिको पछि लागेको देखिन्छ, किचकिच गरिरहेको देखिन्छ। महामन्त्री गगन थापाले भने यस्तो कुरा ठिक होइन, उपयुक्त हुँदैन। यस्ता नचाहिँदा काममा कोही मन्त्री पनि लाग्न हुन्न। मन्त्रीहरू नचाहिँदा काममा लागे रोक्ने काम प्रधानमन्त्रीको भएको गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, गगन थापाले परराष्ट्र मन्त्रीको तारिफ गर्दै ऊर्जा मन्त्रीको आलोचना गरेका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष राजेन्द्र लिङ्गदेनले जवाब दिँदै राजा चुनावमा लड्न आउनु पर्दैन, हामी नै काफी छौँ, राजा तपाईँहरूभन्दा निकै माथि हुनुहुन्छ भनेर दर्शक महानुभावहरू उनले के भनेका छन्? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?